अब मैले चाहिँ सबै काम गरेर भइसकेँ। अनि अब यो आलु तासेर राखिदिने होइन। अनि म चाहिँ अब बारी जानुपर्छ। म चाहिँ बारी आयो है। कति धेरै यस्तै काम गर्नु पर्ला जस्तो छ अब। काउली, यो ब्रोकाउली है, सबै यिनीहरूलाई मल हाल्नु छ। यहाँ तोरी साग थियो, हामीले पठाइसक्यो। अनि यहाँ कस्तो राम्रो लेटस आएको छ, आएको कस्तो राम्रो भएको छ है यो साग चाहिँ। अनि कपडा मैले फेरिसकेँ, यहाँ हेर्नुहोस् ठ्याक्कै जामा छ। बेला त्यस्तो दिनै हुँदैन नि हौ साथी, हेर्नु त। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। यहाँहरूलाई स्वागत छ रोजिना युट्युब च्यानलमा होइन। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है। अनि हाम्रोतिर चाहिँ अलि जाडो जाडो पनि बढ्न थालेको छ, पानी परे परेछ होइन, अहिले चाहिँ रहेको छ है। अनि अब म चाहिँ अब अलिअलि यहाँ यो चाहिँ दिउँसोलाई खाजा बनाउन लगाएको छु है। अनि अब डिब्बा सिब्बा छैन, म त यसैमा मुछिदिएर अहिले चाहिँ यो भिजाइरहने। बेलुका यो दिउँसोलाई चाहिँ सुक्खा रोटी खाजा है। अनि भिजाएर चाहिँ अब म चाहिँ फेरि बारी जानुपर्ने हुन्छ होइन। पिठो मुछिसकेँ। अब यसलाई चाहिँ यहाँ त यसमा फेरि डल्लाएर यो भयो, यो पनि यस्तरी राखिदिने। ल अब चाहिँ धन्दा गर्न पनि छ है। यो बारी पनि जानु छ होइन। मैले पानीहरू पनि खुवाएको छैन, अब खाएर अनि बारीमा चाहिँ म के काम गर्छु त आज। अब अहिले त अब यस्तो नि त पानी परेकोले अलिक जाडो पऱ्यो है, टमाटर पनि ढिला ढिला पाक्ने, अहिले त त्यही कटिङ गर्ने, अब त्यस्तै त्यस्तै कामहरू छ होइन। अब मैले चाहिँ सबै काम गरेर भइसकेँ। अनि अब यो आलु तासेर राखिदिने होइन। अनि म चाहिँ अब बारी जानुपर्छ। अनि भरे को छिटो आउँछ, अब केशर छिटो आउँछ कि बहिनी छिटो आउँछ होइन। अनि उनीहरूले चाहिँ खानाहरू बनाउँछ होइन। अनि आलु तासिदिने, अलिअलि रुमको काम गरिदिने, म चाहिँ बारी गएर काम गर्नुपर्ने हुन्छ होइन। दुःख छ, दुःख नगरी हुँदैन है। बारीमा पनि अहिले त अब अस्तितिर चाहिँ अब टमाटरले भाउ नै पाएन क्या, हामीले त किरेटको झन्डै 500 600 त्यसरी बेच्यो है। त्यतिखेर त टमाटर पनि निक्ल्यो। अब अलिअलि भाउ बढ्दैछ नि त अहिले त, कहिले 60 पुग्छ होइन, कहिले 65। त्यतिखेर त 1 किरेट 2 किरेट टमाटर निक्लिने के। खेती किसानलाई, कृषि काम गर्नेहरूलाई त गाह्रो छ, खेती किसानीहरूलाई त गाह्रो छ नि। भाउ आयो भने त ठिकै, आफूले दुःख गरे अनुसार होइन। भाउ आएन भने त हामीले कम्ती दुःख गर्नुपर्छ। आमामा केहीमा पनि फाइदा छैन। अब खानालाई दुःख गर्नै पर्यो होइन। अब अरू के काम गर्ने त, केही छैन। त्यतिलाई भए पनि दुःख त गर्नु पर्यो है। अब आज चाहिँ मेरो अब बारीमा के के हुन्छ अब काम हेरौँ। म चाहिँ बारी आयो है। कति धेरै हिलो छ, गहुँ हुट्नलाई त सकिँदैन, धेरै हिलो छ। अनि मेरो त कामै ड्युटी नै यही हो, जिन्दगीभरि नै यस्तै काम गर्नु पर्ला जस्तो छ। अब बिहान आयो, बिहान चिया पानी खायो, फेरि बारी आयो, फेरि खाना खायो, एकछिन रेस्ट गऱ्यो, फेरि बारी आयो। अनि मेरो चाहिँ यिनीहरूलाई यो काउली, यो ब्रोकाउली है, सबै यिनीहरूलाई मल हाल्नु छ। यहाँ तोरी साग थियो, हामीले पठाइसक्यो। अनि यहाँ कस्तो राम्रो लेटस आएको छ, वाउ। मैले चाहिँ यो लेटसको बेर्ना चाहिँ यो छेउछेउ कि एउटा रोपिदिनु भनेर लगाइदिएको, कस्तो राम्रो भएको छ नि। अब घाँसहरू हेर्नु न साथी, कति छ नि काम, यो कहिले काटेर सक्नु। यो चाहिँ यहाँ चाहिँ रायो छरेको, रायो चाहिँ भएन, झ्यारै झ्यार छ, कहिले मिलाउने होला। यता त्यस्तै, यता चाहिँ अलिअलि कटिङ गर्यो, यति धेरै झ्यारहरू पलाएको छ है। अनि बर्खामा त बढी त्यो झ्यार के अरू तरकारीहरू गोड्नुभन्दा पनि फेरि मलाई चाहिँ झ्यारहरू के है कस्तो धेरै हुने, काट्दा काट्दा वाक् दिक लाग्छ। मलाई चाहिँ यो ठाउँ कस्तो मनपर्छ, म बसेको ठाउँ चाहिँ यो चाहिँ। मलाई चाहिँ यो उँभो उँभो हाम्रो गाउँतिर गाउँै हो हुनु चाहिँ, तर कस्तो राम्रो यसरी कुहिरो बसेको मलाई कस्तो मनपर्छ है। अनि आज चाहिँ दिन हिजो चाहिँ कस्तो राम्रो भएको थियो, आज चाहिँ खासै दिनहरू उक्लेको छैन है। तिनीहरूलाई नि सायद मल हाल्छु होला अब होइन, काम त छ नि कटिङ। यहाँ हेर्नुहोस् त, ए कटिङहरू गर्नु छ, कति छ काम। मैले यता फुलहरू रोपिदिएको छु, खुर्सानी त्यहाँ झरेछ, अनि थुप्रो छ काम। ले पाएको जस्तो कस्तो राम्रो छ। यहाँ हेर्नु न कटिङ गर्नु त यो टमाटरको दाना चाहिँ खासै छैन होइन, तर माया लाग्यो कि फुलहरू त राम्रो छ नि त। अनि अब मेरो यो यहाँ धनियाँ छरेको, धनियाँ उम्रेको छ, तर यहाँ यसले यस्तो खाइदिएको छ नि त, यो सब टिप्नुपर्छ। अनि यो चाहिँ पाकुचा साग हो, कस्तो राम्रो भएको छ है यो साग चाहिँ। अनि यो चाहिँ प्याज, अब यो पनि बेर्ना सार्ने बेला भयो। यो चाहिँ लसुन, अनि यो पनि पाकुचा सागै हो, अनि पठाउनुपर्छ। अनि हेर्नुहोस् त कटिङ गर्नु कति धेरै छ कामको त है, एउटा गर्दा गर्दै अर्को भत्किने है, काम कस्तो धेरै छ है। घरिघरि त कस्तो झ्याउ लाग्छ हेर्दा। यो चाहिँ पोहोरको सालको खुर्सानी है, यो खबर यस्तो छ तर कस्तो धेरै पिरो छ नि। धनियाँ कस्तो मजाले पलाएको छ होइन। अब यसलाई एकछिन यो टिपिदिनु पऱ्यो चाहिँ मेरो झोलालाई यहाँ राखेर। हेर्दामा राम्री के साह्रो भइझिङ्गा, मनभरि कुरा खेलिरहन्छ, तिम्रो याद आइरहन्छ, मुटु चोरी लग्यो थाहा छैन मलाई किन किन। ल मैले चाहिँ यो टिपिसक्यो है। अनि अब मेरो भित्र पनि भद्रगोल छ, सफा गर्नु सकेन। हिजो हामीले मकै पोलेर आएको छौँ, भद्रगोल छ, सफा गर्दै मेरो त दिन जाने रहेछ हौ, अरू काम गर्नै नभ्याउने रहेछ। अनि के गर्नु, ढ्याङ टिङ टिङ डिस भए जस्तो भइगयो नि यो त। मैमै ए चरी हो। हेर्नुहोस् हाम्रो अड्काउने ठाउँ। पख म तिमीहरूलाई बाहिरलाई चारिदिन्छु हस्। कपडा मैले फेरिसकेँ, यहाँ हेर्नुहोस् ठ्याक्कै जामा छ। टी सर्ट तन्केर त ओ my God हिँड्ने जस्तो भइरहेछ होइन। अनि केही छैन, यस्तो धेरै तन्केको छ नि त, बारीमा लाउने भनेको यस्तो हो होइन। अब म यसलाई यिनीहरूलाई बाहिर निकाल्ने अनि यो सफा गर्ने लाग्दैछ। वा कस्तो राम्रो, यस्तो बनाउँदैन हौ सोल्टी यो कुखुरा त। यो फेरि के कुखुरा भन्ने हो, गिरिराज पनि होइन। यो कार्पेट चाहिँ खास ओछ्याउनु लिएको हो होइन। हेर्दामा राम्री के साह्रो भइ मैज्याङ। आया दाउरा।
यो चाहिँ हामी टक्क बसेर टक्क बसेर के खाने, मकै खाने अथवा यहाँ के के पोलिन्छ होइन। ल मैले यो यहाँ सफा पनि गरिसक्यो। यो चाहिँ पानी सबै त मुनि राखेको छ। यो खाने पानी हो। ल म यो चकिङ बोर्ड पनि लेख्छु नि त कहिलेकाहीँ चाहिँ बारीमा काम गर्दा गर्दै भोक लाग्यो भने चाहिँ चाउचाउहरू ल्याउने होइन, अनि खाने भन्ने जस्तो लाग्थ्यो, तर सोचे जस्तो चाहिँ हुँदैन होइन। यो चाहिँ बिचरा मेरो घडीको जिन्दगी। यो चाहिँ हेर्दा बच्चाको जस्तै छ नि त, तर यो चाहिँ उमेश माइला भेनाले ल्याइदिनु भएको थियो। त्यो मलाई टाइम हेर्नुलाई दिइरहेको छ। यसको घडी खिलिएको छ नि त, खुस्किएको छ नि त। अनि अब बारीमा त काम गर्दा टाइम हेर्नु पऱ्यो होइन, मोबाइलमा त साथैमा त मोबाइल हुँदैन। अनि अब 8:30 भइसक्यो मेरो खाजा होइन। अब यो खाएर चाहिँ म 11 बजीसम्म चाहिँ काम गर्छु होइन। ल अब बसेर चाउचाउ त्यो आँखा बिहानै पनि त्यसको बिहानै पनि नरुच्ने है। अनि ग्यास्ट्रिक हुन्छ कि केही नखाएपछि। अब अहिले चाहिँ चाउचाउ र यो चाहिँ नखानुपर्ने हो। म चाहिँ रेडी भइसक्यो। अब काउलीलाई मल हाल्नु जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ थोरै कुखुराको मल चाहिँ लाएर म चाहिँ के गर्छु भने नि साथी हो, युरिया हाल्दाखेरि अलिअलि भए त यो अन्त कतिले त यस्तो भित्र रोप्दाखेरि, टमाटरको भित्र रोप्दाखेरि कतिले चाहिँ के अरे मलहरू हाल्नुहुन्न भनेको चाहिँ अब गाईको मल हाल्दा त झनै राम्रो होइन। तर कुखुराको मल पनि हाल्दा चाहिँ राम्रो हुन्छ। हामीले चाहिँ टमाटरलाई चाहिँ कुखुराको मल होइन, हामी चाहिँ वस्तुको मल हाल्छौँ होइन। अनि कुखुराको यसरी हाल्ने, यो चाहिँ टाढोमा थोरै मात्रै हाल्छु होइन। अनि फेरि यो कुखुराको मल पनि यसरी लाउँछु म चाहिँ, यसरी गर्छु होइन। यसो गर्दाखेरि चाहिँ राम्रो हुन्छ काउलीहरूलाई। अनि टक्क वरिपरि यस्तै खनिदिने कि, यस्तो राम्रो हुन्छ नि त। अनि झ्यारको त यहाँ पुरै नगर्नु होइन, कति धेरै झ्यार आउँछ बर्खामा त यस्तै अब हिउँदो लागेपछि चाहिँ खासै आउँदैन। अनि फेरि पनि यसलाई अर्कोलाई गर्नु छ भने त्यसरी नै यो खनिदिने, फेरि टाढो खन्ने के, नजिक चाहिँ नखन्ने, यतिको टाढो यस्तो गर्ने। अन्त यो आफ्नो आफ्नो तरिका हुन्छ है, कसैले कति मजाले मल हाल्छ। अब यहाँ त कहाँ मल पाउनुमा, मल ल्याउने ठाउँ कति टाढो छ हाम्रो। अनि बरु कुखुराको मल ल्याउने ठाउँ पनि कस्तो टाढो पो छ त। अनि यसरी नै हालिदिने, यतिले पनि आउँछ, नआउने त होइन। हेर्नुहोस् ट्याक्कसँगले यसरी लाउने, यस्तो राम्रो भएको छ। यो मैले यो छ नि यो लेटस, यो चाहिँ अब मैले चाहिँ यसरी एउटा यस्तो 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 गरेर यसको बिचमा चाहिँ रोप्यो भने अब ब्रोकाउलीलाई डिस्टर्ब हुन्छ नि त। यसको छेउ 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 छेउमा चाहिँ मैले लाउनलाई चाहिँ यसरी खनेको हो है। अनि यसो गर्दै गर्दै यो ड्याङ त्यहाँ त तोरीहरू पनि हालेको थियो। यो चाहिँ हामी आफै खानालाई तोरी चाहिँ खालिसक्यो है, सबै तोरी हो। अनि यसो छेउछेउमा पनि बोडी हालिदिएको छु। अब कस्तो हुन्छ भने खास टमाटरभित्र चाहिँ यसरी लाउँदा चाहिँ मलाई कतिले चाहिँ यो टमाटर राम्रो हुँदैन, आउँदैन। अब ती मिहिनेत गरे पनि टमाटर आउने भनेको ल हेर्नुहोस्, यत्रो खुला नि त ल हेर्नु त, के गर्नु टमाटर यो। अनि त्यस पछाडि चाहिँ मैले यसरी ब्रोकाउली, लेटस होइन, तोरी एक सरो निकालेर पठाइसक्यो। अब यस्तो हुन्छ, यो लाउनलाई चाहिँ गाह्रो हुन्छ होइन, यो ड्याङ खन्यो, ड्याङ मिलायो होइन। अनि यसरी सागहरू छर्न चाहिँ कतिपयले चाहिँ गाह्रो हुन्छ र त्यसरी छर्नुहुन्न, तर म चाहिँ सबैमा चाहिँ त्यसरी नछरी म चाहिँ चित्त बुझ्दैन होइन। यसो गर्दाखेरि अब अलिअलि तोरी छर्यो, अलिअलि पैसा आउँछ होइन। अनि यस्तो लेटसहरू छर्यो भने होइन, अनि प्रायमा चाहिँ टमाटरभित्रै काउली साग लेटस तपाईँहरूले त कतिले देखिरहनु पनि भएको छ होइन। यसरी हाल्दाखेरि चाहिँ यसो अब एउटाले रेट नपाए अर्कोले, अब टमाटरले योचोटि रेट पाएन होइन, बोडी सिबीहरूले कस्तो रेट पाएको थियो धनियाँहरूले होइन। अनि फेरि अब टमाटर नपाए पनि एक थोक एक थोकले पायो भने अब पाकुचा सागले पनि पाउँछ, पाकुचा रायोहरूले होइन, 100-150ले त अब हामीले पनि बेचिरहेकै छ है। अनि त्यो भएकोले चाहिँ म चाहिँ अलिअलि अलिअलि के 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 हालिरहन्छु। यसरी हाल्यो भने चाहिँ अलिअलि चाहिँ आउँछ। अब यसरी पात काटिसकेपछि त खुल्ला हुन्छ नि त, यत्रो यत्रो ड्याङ किन खाली राख्ने भनेर चाहिँ मैले चाहिँ लगाएको साथीहरू होइन। त्यो पनि आफ्नै इच्छा हो। अनि यो चाहिँ मैले भेट्न अब केही समयपछि त यसको एक एउटा सार्छु, त्यो पनि हजुरहरूलाई म देखाउने छु। वा कस्तो मजाले नाचेको, धेरै घाम भयो, बाँकी यति छ। आयो 11 बज्नु लागेछ है, कस्तो धेरै घाम चर्क्यो कि 11-12 बजी चाहिँ। अनि हेर्नु न टमाटर पनि रातै भयो चाहिँ है। यस्तो मल लाएर घामले सबै ओइलिसकेको छ है। अब जाने, धेरै घाम भयो, अनि गएर खाना खाने, एकछिन रेस्ट गर्ने, अब यस्तै हो आजको मेरो काम। अनि बेलुका आएर यसो अलिअलि यो यस्तोको पातहरू काट्छु बेलुका बेलुका चाहिँ होइन। पानीहरू हाल्यो अलिअलि, यस्तै हुन्छ काम। र भन्दा चाहिँ वा कस्तो राम्रो घाम लागेछ कि मलाई यस्तो मौसम चाहिँ टक्क पारेर घुम्नु जानुपर्ने, तर के गर्नु टाइमै हुँदैन यस्तो बेला चाहिँ। हामी घुम्नु निक्ले बेला त यस्तो दिनै हुँदैन नि हौ साथी। हेर्नु त मेरो घडी, मेरो हात, मेरो कुट्टे, यस्तो राम्रो दिन रहेछ है, यस्तो राम्रो दिन। जमा मामलो